नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै दिपा तिमल्सिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल असोज 26 गते मंगलबार, असोज शुक्ल पक्षको सप्तमी तिथि, सन् 2021 अक्टोबर 12 तारिक, आज फुलपाती।
बाँकेको नेपालगंजमा रहेको रेडियो बागेश्वरी 94.6 मेगाहर्ज 17 वर्ष पूरा गरी 18औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो बागेश्वरीलाई बधाई तथा शुभकामना दिँदै काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बालबालिकाका लागि खरिद गरिएको खोप 80% सम्म खेर, प्याकिङ खोलेका खोप निश्चित समयभित्रै उपभोग हुन सकेन।
रोजगारीका लागि भारत गएकाहरू धमाधम घर फर्किँदै दशैंका लागि खर्च जोहो गर्न सकेकोमा दंग।
एकदमै खुसी लागिरहेछ। अहिले अब लकडाउन हल्का कम भइरहेछ, खुसी लागिरहेछ। लकडाउन खोलिरहेको थियो, त्यही भएर यसो कमाइ समाइ हुन्छ कि भनेर गइरहेको थियो।
भाखा नागेको 6 महिनासम्म बैंकले धितो लिलाम गर्न नपाउने, एकपटक ऋणपत्रको वर्गीकरण गरेपछि पुनः परिवर्तन गर्न नपाइने।
जम्मू कश्मीरमा विद्रोही समूहको आक्रमण, 5 जना भारतीय सैनिकको ज्यान गयो।
र सन्दीप लामिछाने महिनाकै उत्कृष्ट खेलाडी, आइपीएल क्रिकेटमा बेंगलोरलाई हराउँदै कोलकाता क्वालिफायरमा।
काया कैरनमा अब खबरको सिलसिला। बालबालिकालाई क्षयरोगबाट जोगाउन हरेक वर्ष खरिद गरिने बीसीजी खोप 80% सम्म खेर गइरहेको छ। बीसीजी मात्र नभएर सरकारले विदेशी मुद्रामा खरिद गरेर बालबालिकालाई निशुल्क उपलब्ध गराउँदै आएका अन्य खोप पनि खेर जाने गरेको छ। प्याकिङ खोलेपछि निश्चित समयभित्र उपयोग गर्नुपर्ने यी खोप डोज अनुसार उपभोग हुन सकेको छैन। यसमा पनि 20 र 10 डोज भएका भाइल उपयोग गरेर एकजनालाई मात्र खोप लगाउँदा क्रमशः 19 र 9 डोज खेर जाने गरेको छ। धेरै डोजको भाइल उपलब्ध हुनुमा उत्पादकको पोलिटिक्स समेत छ। स्वास्थ्य प्रवक्ता एवं इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले भन्नुभयो, बीसीजी 20 डोजको भाइलमा आउँछ। एकजना बच्चा आए पनि भाइल खोल्ने पर्छ। यसले गर्दा आर्थिक क्षति हुने गरेको छ, उहाँले भन्नुभएको छ। उहाँले यो आफ्नो नियन्त्रण बाहिरको कुरा भएको पनि बताउनु भएको छ। बाल स्वास्थ्य तथा खोप शाखाका पूर्व प्रमुख एवं अहिले व्यवस्थापन महाशाखाका डाक्टर झलक शर्मा गौतमले सरकारको नीति अनुसार खोप केन्द्रमा एउटा बच्चा आए पनि एक सत्रमा एउटा भाइल चलाउनै पर्ने बताउनु भएको छ। एकजना पनि नछुटुन् भन्ने उद्देश्यले भाइल खोलेको केही घण्टाभित्र उपयोग नगरिए फाल्नुपर्ने अवस्थामा पनि 10 वा 20 डोज भएको भाइल खोल्नुपर्छ। यही नीतिका कारण बीसीजीको खोप 70 देखि 80% सम्म खेर जाने गरेको छ, उहाँले भन्नुभएको छ। डाक्टर गौतमका अनुसार नेपालको भौगोलिक अवस्था, दुर्गम क्षेत्र आदिका कारण जति धेरै खोप केन्द्र चलाइयो त्यति धेरै खोप खेर जान्छ। अहिले देशमा 16,000 भन्दा बढ़ी खोप केन्द्र छन्। खोप विज्ञ एवं तत्कालीन बाल स्वास्थ्य महाशाखाका पूर्व निर्देशक डाक्टर श्यामराज उप्रेतीले घना बस्ती र शहरी क्षेत्रको दाँजोमा पहाड़, हिमाली जिल्ला र दुर्गम ठाउँमा उच्च मात्रामा खोप खेर जाने गरेको बताउनुहुन्छ। उहाँका अनुसार खोप लिनेहरूको संख्या कम भएको ठाउँमा खेर जाने दर घटाउन त्यति सजिलो छैन, तर मल्टीडोज भाइल पोलिसी अन्तर्गत तोकिएका केही मापदण्ड सही रूपमा कार्यान्वयन गरेर खोप खेर जाने दर भने घटाउन सकिन्छ। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
मन्त्री परिषदलाई पूर्णता दिएको भोलिपल्ट स्कुल अफ डेमोक्रेसीद्वारा बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले छोटो बोल्नुभयो, तर अत्यन्त विचार पुर्याएर। उहाँको भनाइ थियो, मन्त्री परिषद विस्तारमा महत्वपूर्ण साथीहरू छुटेका छन्, उनीहरूलाई आगामी दिनमा समेटिनेछ। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्रीको भनाइबाट मन्त्री हुने चाहना पूरा नभएका कांग्रेसका नेता आशावादी मात्र भएनन्, अवसरका लागि उहाँप्रति निकट हुन प्रेरित पनि गर्यो। देउबा 13औं महाधिवेशनमा आफूसँग प्रतिस्पर्धा गरेका वरिष्ठ नेता रामचन्द्र पौडेललाई कमजोर बनाउन चाहनुहुन्छ। मन्त्री परिषद विस्तारका प्रक्रियामा उहाँले केही हदसम्म सफल पनि हुनुभएको छ। पौडेललाई आफू इतर समूहको साझा नेताका रूपमा नभई महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको हैसियतमा व्यवहार गर्नुभएको छ। देउवाले क्रियाशील सदस्यता वितरणदेखि महाधिवेशन प्रतिनिधि छनौटसम्म उत्तिकै ध्यान केन्द्रित गर्नुभएको छ। यस्तै कांग्रेस सांसद डोबाटे विश्वकर्मालाई बिना विभागीय मन्त्री बनाइएसँगै गण्डकी प्रदेश सरकारमा मन्त्रीको संख्या 12 पुगेको छ। विश्वकर्माले हिजो प्रदेश प्रमुख पृथ्वीमान गुरुङसँग पद तथा गोपनीयताको शपथ लिनुभएको हो। विश्वकर्मालाई मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले हिजै मन्त्री नियुक्त गर्नुभएको थियो। विश्वकर्मा तनहुँबाट प्रदेशसभामा समानुपातिक सांसद हुनुहुन्छ।
माओवादी केन्द्रले महत्वाकांक्षी सांगठनिक योजना अगाडि सारेको छ। त्यो हो झण्डै 31 लाख पार्टी सदस्य बनाउने। रोचक यो छ कि यो अंक माओवादीले गएको चुनावमा पाएको मतभन्दा 18 लाखले बढ़ी हो। गएको चुनावमा माओवादीले 13 लाख मत पाएको थियो। कांग्रेस र एमाले भन्दा पनि बढ़ी सदस्यता विस्तारको योजना माओवादीले बनाएको छ। यसैबीच कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेतृत्वको सरकार बनेपछि जे जस्तो राजनैतिक परिदृश्यहरू देखिएका छन् त्यसले केपी ओलीको प्रधानमन्त्रीत्व कालकै झल्को देखाउन थालेको छ। ओलीकै शैलीमा संसदीय दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर सरकार विस्तारको यात्रा शुरू गरेको कांग्रेस नेतृत्वको सरकारले ओलीकै पथ समाइरहेको प्रतीत हुन्छ। राजनीति शास्त्री हरि शर्मा अघिल्लो सरकार र यो सरकारबीच उति धेरै फरक नभएको बताउनुहुन्छ। ओली सरकारको पालामा न्यायको खोजीमा आएका उखु किसान हुन् वा अहिले न्याय खोज्न बाँकीको नेपालगंजबाट आएका हुन्, दुवै पटक स्थायी सरकार भनिने प्रशासनिक संयन्त्रले सरकारलाई गर्ने रिपोर्टिङ एउटै हुने गरेको शर्मा बताउनुहुन्छ। जुन सरकार आए पनि सरकारले न्याय माग्नेलाई गर्ने व्यवहार उस्तै रुखो छ। कान्तिपुर दैनिकले खबर छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बालबालिकाका लागि खरिद गरिएको खोप 80% सम्म खेर पौडेल समूह फुटाउने र कोइराला परिवार फकाउने शेरबहादुर देउवाको रणनीति, जुन सरकार आए पनि न्याय माग्नेलाई उस्तै रुखो व्यवहार लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। आज दशैंको फूलपाती। आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फूलपाती पर्व आज घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फूलपाती भित्र्याएर मनाइँदैछ। यसैबीच दशैं मनाउन कामका लागि भारत गएकाहरू धमाधम घर फर्किन थालेका छन्। कोरोना संक्रमणका कारण गएको वर्ष लामो समयसम्म देशभर लकडाउन कायम रह्यो, जसले गर्दा मजदुरी गरेर छाक टार्ने गरिब तथा विपन्न परिवारलाई दशैंमा निकै शास्ति भोग्नु पर्यो। तर यस वर्ष कोरोना संक्रमण कम भएसँगै रोजगारीका लागि भारत गएका नेपालीहरू खुसी हुँदै दशैं मनाउन घर फर्किरहेका छन्। कञ्चनपुरबाट उज्यालो सहकर्मी दुर्गा उपाध्यायको रिपोर्ट।
इन्डिया हामी 2-2.5 महिना जति भयो, असारको 15 गते रोपाइँ सिद्ध्याएर गएको। घरमा अब के गर्ने, बेरोजगार मान्छे के गर्ने त, अब हामीले त दुई पैसा कमाउने भन्ने उद्देश्यले गएको।
अहिले चाहिँ के को लागि फर्किनु भयो?
अब दसैँ पर्व आउँदैछ, दसैँ मानौँ, घरमा सबै बालबच्चाहरूलाई केही नसके पनि आफ्नो मतलब घर व्यवहारलाई हेर्नु पर्यो भन्ने उद्देश्यले अब घर फर्क्यो। पोहोर साल घरमै बसियो, अब बेरोजगार मान्छे योपालि अलि हल्को भएको नाताले रोपाइँ सिद्ध्याएपछि गएको हो। 2-2.5 महिना जति भयो, अहिले घर फर्केछौँ।
दशैं मनाउनको लागि भारतबाट घर फर्किँदै गरेका भीमदत्त नगरपालिका 14 बनकट्टीका भरत कुँवर गएको असारमा खेतीपातीको काम सकेर भारत गएका भरत जस्तै धेरै नेपाली 3 महिनामै खर्च जोहो गरेर दशैं मनाउन घर फर्किन थालेका हुन्। गएको वर्ष लकडाउनका कारण दशैं खर्च जोहो गर्न भारत जान नपाएका धेरै नेपालीहरू यस वर्ष भने लकडाउन खुकुलो भएसँगै मजदुरी गर्न भारत गएका थिए। कोरोना संक्रमण घटेसँगै लकडाउन खुकुलो भएपछि 3 महिनामा धेर थोर खर्च जोहो गरी दशैं मनाउन घर फर्किएको बताउनुहुन्छ कैलाली कोटिकापुरका दीपक सिन्जाली।
अनि चाहिँ हामी अहिले उत्तराखण्ड इन्डिया गएको थियौँ। अनि अहिले अब दसैँ मान्नको लागि घर आएको। अनि अब इन्डियातिर खासै गइएन कोरोनाले गर्दाखेरि, अब त्यस्तै लकडाउनहरू थियो। अब योचोटि चाहिँ अहिले गएर आएको। अहिले चाहिँ त्यस्तो खासै छैन, अब जस्तै अलिक कमै कमै जस्तो छ। त्यही भएर अनि दसैँ मान्न आएको हामीहरू।
अब यो वर्ष दसैँ मान्न पाउँदाखेरि कतिको खुसी हुन्छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ। अहिले अब लकडाउन हल्का कम भइरहेछ, त्यही भएर अनि खुसी लागिरहेछ। घरतिर बसेर पनि के गर्ने, अब अहिले चाहिँ हल्का लकडाउन खोलिरहेको थियो, त्यही भएर यसो कमाइ समाइ हुन्छ कि भनेर गइरहेको थियो। अब चाहिँ अहिले अलिक कम भयो, त्यही भएर दसैँ मान्नको लागि आएको।
कञ्चनपुरको पश्चिमी सिमानाका गड्डाचौकी र गौरीफन्टाबाट यति बेला दैनिक 2000 भन्दा धेरै नेपाली दशैं मनाउन घर फर्किरहेका छन्। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको तथ्याङ्क अनुसार असोज 1 गते यता मात्रै गड्डाचौकी र गौरीफन्टा नाकाबाट 19,000 भन्दा धेरै नेपाली दशैं मनाउन स्वदेश भित्रिएका छन्। रोपाइँ सकेर मजदुरीका लागि भारत गएका कैलालीको टिकापुरका नरेन्द्र बहादुर थापा यस वर्ष संक्रमण घटेर दशैं मनाउन पाउँदा खुसी हुनुहुन्छ।
हामी रोपाइँ गरेर इन्डिया गएको, 2.5 महिना काम गऱ्यो, उतातिर काम गरेर फेरि दसैँ मान्न घर आउँदैछ। साल कमाउँदा पाइएन, फेरि कमाइ पनि त्यति भएन, पोहोर साल धेरै गाह्रो थियो पोहोर साल, तर अहिले त अलिक ठिक ठिकै छ, राम्रै छ। इन्डिया पोहोर गएन पाइएन, अब त्यस्तै लकडाउनको कारणले गर्दा बन्द थियो, कोरोनाले गर्दा जान पाइएन।
किन जानु भएन?
हजुर, एकदमै खुसी लाग्छ, राम्रोसँग घर परिवारसँग दसैँ मनाउन पाइने भयो, एकदम राम्रो लागिरहेछ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बैंक तथा वित्तीय संस्थाले मनपरी रूपमा ऋणीको धितो लिलाम गर्न नपाउने भएका छन्। राष्ट्र बैंकले एकीकृत निर्देशिका 2077 संशोधन गरी धितो लिलाममा बैंक तथा वित्तीय संस्थालाई कडाई गरेको हो। नयाँ व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाले कर्जा असुलीका लागि भाखा नागेको 6 महिनापछि मात्र धितो लिलामी प्रक्रिया सुरु गर्न पाउनेछन्। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले ब्याजदर परिवर्तनमा गर्दै आएको मनपरी पनि नियन्त्रण गर्न खोजेको छ। धितो लिलाममा बैंक तथा वित्तीय संस्थाहरूले मनपरी गरेको गुनासोपछि राष्ट्र बैंकले कडाई गर्न लागेको हो। स्रोत नखोलेको कर्जा प्रवाह गर्न पनि सीमा तोक्ने भएको छ। एकपटक ऋणपत्रको वर्गीकरण गरेपछि फेरि परिवर्तन गर्न नपाइने भएको छ। निक्षेप संकलनका क्रममा बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई कुनै पनि किसिमको उपहार, चिट्ठा, प्रतियोगिता, पुरस्कार लगायतका कार्यक्रम सञ्चालन गर्न नपाइने निर्देशन पनि राष्ट्र बैंकले दोहोर्याएको छ।
मेरो पनि भन्नु छ।
भक्तपुरका प्रमुख जिल्ला अधिकारीले जिल्लाका मुख्य र सहायक सडकका खाल्डाखुल्डी 24 घण्टाभित्र पूर्ण सरोकारवाला निकायलाई निर्देशन दिएको खबरमा देव गौतम आग्रह गर्दै लेख्नुहुन्छ, धनगढीमा पनि उस्तै समस्या छ। यताका प्रमुख जिल्ला अधिकारीले पनि विशेष ध्यान दिए हुन्थ्यो। फेसबुकमा लगआउट नाम राखेका साथी व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, 24 महिना लगाएर पुरेको 24वटा खाल्डो 24 मिनेट पानी पर्दा 240 ठाउँमा भुवाङ पर्छ। 24 घण्टामा पुरेको खाल्डोको हालत त झन के होला। सार्वजनिक गाडीका कर्मचारीहरू यात्रुसँग झर्को फर्को गर्ने र अश्लील बोल्ने गरेको भन्दै पुष्पलाल श्रेष्ठ लेख्नुहुन्छ, गाडीका कर्मचारीलाई सभ्य भाषामा बोल्न सिकाउनलाई पाठ्यक्रम तालिम पनि दिइनु पर्यो। अनि आजदेखि दशैं बिदा सुरु भएको छ। बिदामा घुमघाम गर्ने योजनाबारे राहुल पाठक लेख्नुहुन्छ, धेरैजनाले विदेश घुम्ने योजना बनाएको सुन्दा नरमाइलो लाग्छ। हाम्रै देशमा घुम्नको लागि कैयौं सुन्दर गन्तव्य छन्। आफ्नै देश घुम्दाको आनन्द नै छुट्टै। पहिले देश अनि विदेश। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशका खबर। भारत प्रशासित जम्मू कश्मीरमा विद्रोही समूहको आक्रमणमा परेर 5 जना भारतीय सैनिकको ज्यान गएको छ। जम्मू कश्मीरको पुञ्छ जिल्लामा सेनाले चलाइरहेको आतंकवाद विरोधी अभियानका क्रममा विद्रोही समूहले गरेको आक्रमणमा परेर सेनाका एक अधिकृत र 4 जवान सहित 5 जनाको ज्यान गएको भारतीय संचार माध्यमले जनाएका छन्।
यस्तै श्रम बजार र आप्रवासी कामदारबारे अध्ययन गर्ने 3 अमेरिकी अध्येताले अर्थशास्त्रतर्फको नोबेल पुरस्कार पाएका छन्। युनिभर्सिटी अफ क्यालिफोर्नियाका David Card, Massachusetts Institute of टेक्नोलोजीका जोसु डेभिड एङ्ग्रिस्ट र स्टानफोर्ड युनिभर्सिटीका गाइडो विलियम्स इक्वेन्सलाई यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको हो। The Royal Swedish Academy of साइन्सका अनुसार उनीहरूले आप्रवासीहरूले कसरी श्रम बजारमा सिर्जना गर्छन् र विश्व अर्थतन्त्रमा उनीहरूको योगदान कसरी प्रतिबिम्बित हुन्छ भन्ने अर्थ्याएका छन्।
अब खेल खबर। सन्दीप लामिछानेलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सेप्टेम्बर महिनाको उत्कृष्ट खेलाडी चुनेको छ। विश्व क्रिकेटको सर्वोच्च संस्थाबाट प्लेयर अफ the month चुनिने सन्दीप पहिलो नेपाली खेलाडी हुन्। अप्रेलमा नेपाली ब्याटर कुशल भुर्तेल महिनाको उत्कृष्ट खेलाडीको मनोनयनमा परे पनि पाकिस्तानका बाबर आजम भन्दा उनी पछाडि परेका थिए।
यस्तै Kolkata Knight Riders Indian Premier League IPL क्रिकेटको क्वालिफायरमा प्रवेश गरेको छ। युएईको शारजाहमा गैराती भएको एलिमिनेटरमा रोयल च्यालेन्जर्स बेंगलोरलाई 4 विकेटले पराजित गर्दै कोलकाता क्वालिफायरमा पुगेको हो।
अब कोलकाताले दोस्रो क्वालिफायरमा दिल्ली क्यापिटल्ससँग प्रतिस्पर्धा गर्नेछ। यस खेलको विजेता फाइनलमा प्रवेश गर्नेछ। बेंगलोर भने प्रतियोगिताबाट बाहिरिएको छ। बेंगलोरले दिएको 139 रनको लक्ष्य कोलकाताले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। कोलकाताको जितमा शुभमन गिलले सर्वाधिक 29 रन जोडे।
अब केही खबर संक्षेपमा। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पाटे बाघको आक्रमणबाट परेर बेपत्ता भएका जनक थारूको शव भेटिएको छ। बर्दिया गेरुवा गाउँपालिका वडा नम्बर 4 ढुकुनियामा पाटे बाघको आक्रमणबाट 40 वर्षका जनक बहादुर थारू हिजो बेपत्ता हुनुभएको थियो।
दशैंलाई लक्षित गर्दै व्यवसायीहरूले विभिन्न जिल्लाबाट खसी बोका उपत्यका भित्र्याउँछन्। अरू समयको भन्दा धेरै माग हुने भएकाले भारतबाट समेत आयात गर्छन्। ती खसी बोकाहरू कतिको स्वस्थकर हुन्छन् त? जानकारहरूका अनुसार माग पूर्ति गर्नका लागि अस्वस्थ खसी बोका पनि बिक्रीमा राखिएको हुन्छ। ती खसी बोका पहिचान गर्न पशु सेवा विभागले बढी चौपाया बिक्री हुने ठाउँमा 45 जना भन्दा बढी पशु चिकित्सक खटाएको जनाएको छ। विभागका अनुसार चिकित्सकहरूले स्वस्थ चौपायालाई हरियो र अस्वस्थलाई रातो स्टिकर लगाइदिएका छन्। उपभोक्ताले यसकै आधारमा रोज्नुपर्ने हुन्छ।
र इजरायलले नेपालबाट लैजान 1000 कामदार छनौट गरेको छ। नेपालमा भएको छनौट प्रक्रियामा विभिन्न चरणमा पार गरी 1600 जनालाई सूचीकृत गरिएको थियो। तीमध्ये 1000 जनालाई गोला प्रथाबाट छानिएको हो। काया कैरनमा अब पालो उखानको।
कहिलेको दिन ठूलो, कहिलेको रात ठूलो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
बालबालिकाका लागि खरिद गरिएको खोप 80% खेर प्याकिङ खोलेका खोप निश्चित समयभित्रै उपभोग हुन सकेन।
रोजगारीका लागि भारत गएकाहरू धमाधम घर फर्किँदै दशैंका लागि खर्च जोहो गर्न सकेकोमा दङ्ग।
बाखा नागेको 6 महिनासम्म बैंकले धितो लिलाम गर्न नपाउने, एकपटक ऋणपत्रको वर्गीकरण गरेपछि पुनः परिवर्तन गर्न नपाइने।
जम्मू कश्मीरमा विद्रोही समूहको आक्रमण, 5 जना भारतीय सैनिकको ज्यान गयो।
र सन्दीप लामिछाने महिनाकै उत्कृष्ट खेलाडी, आइपीएल क्रिकेटमा बेंगलोरलाई हराउँदै कोलकाता क्वालिफायरमा।
अब कार्टुन। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार पनि केपी शर्मा ओलीकै पथमा चल्न थालेको देखिन थालेको छ। यही प्रसंगलाई जोडेर केही समय अगाडि रवि मिश्रले बनाउनु भएको कार्टुन अहिले पनि उत्तिकै सान्दर्भिक छ। नागरिकको न्याय र हकहितको लागि भन्दा पनि नेताहरू लोकप्रिय कसरी बन्ने भन्ने ध्यानमा छन्। यहाँ देउवा जस्ता देखिने एकजना व्यक्तिको पोस्टर पोलमा टाँसिएको छ अनि कार्टुनमा केपी शर्मा ओली जस्ता देखिने व्यक्ति छन्। उनी भन्दैछन्, मलाई नि देउवाजी भस्मै मनपर्छ, किनकि उहाँमा पनि म चाहिँ पोस्टर बनेर पोल चढ्ने क्षमता छ नि। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।